प्रधान अध्यापकज्यू, उप प्रधान अध्यापकज्यू, गुरुवर्ग र मेरा प्यारा साथीहरू, सबैमा मेरो नमस्कार। म ऋषाीका जोषी, कक्षा 7 सेक्सन कबाट हजुरहरू समक्ष अनुशासनको महत्त्वको बारेमा केही शब्दहरू बोल्न गइरहेको छु। अनुशासन एउटा यस्तो गुण हो जसले व्यक्तिलाई आफ्ना भावनाहरू जस्ता आफ्ना भावना र व्यवहारहरूलाई नियन्त्रण गर्न सिकाउँछ। अनुशासन नियन्त्रण गर्न सिकाउँछ। अनुशासन हामीले विद्यालय, खेलमैदान, कारखाना जस्ता विभिन्न स्थानहरूमा हामीले अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन भनेको नियमको पालना गर्नु हो। प्रकृतिले पनि आफ्नो नियमको पालना गरेको छ नि है। पृथ्वी एक निश्चित गतिमा सूर्यको परिक्रमा गरिरहेको हुन्छ र यसै आधारमा दिन र रातको प्रक्रिया चालु हुन्छ। गर्मी र जाडो मौसम पनि नियमअनुसार नै आउँछन्। हावा, बादल, रुख जति सबै आफ्ना अनुशासनमा छन्। अनुशासन धेरै ठाउँमा एकदमै महत्त्वपूर्ण छ। हामी विद्यार्थीलाई त झन् अनुशासन निकै महत्त्व छ। हामी विद्यार्थीले अनुशासनको पालना गरेन भने हामीलाई कसैले माया पनि गर्दैनन्, माया र आदर गर्दैनन्। जो व्यक्ति असल र राम्रो छ उसलाई सबैले माया गर्छन् र सबैको नजरमा ऊ असल ठहरिन्छ। सबैको नजरमा ऊ असल ठहरिन्छ। हामी समाजमा बसेपछि हामीले सबैलाई आदर र माया गर्नुपर्छ। कसैसँग झै झगडा गर्नु हुँदैन। हामी कसैसँग झै झगडा गर्यो भने हामीलाई कसैले मन पराउँदैन। राजनीतिक क्षेत्रमा काम गर्ने हो भने हामीलाई अनुशासन निकै चाहिन्छ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूसँग अनुशासन भएन भने पुरै सिङ्गो देशलाई असर पर्दछ भन्दै म आफ्नो वाक्य यहीँ टुङ्गाउँछु। धन्यवाद।